आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि। सर्वं ब्रह्मोपनिषदम् अहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणं ए मे अस्तु। तदात्मनि निरते य उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्तिः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। आदरणीय दर्शकवृन्द, सनातन वन्दना कार्यक्रममा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयहरूमा प्रकाश पार्दै आइराखेका छौँ। गत अङ्कहरूमा हामीले छान्दोग्योपनिषदको प्रथम अध्यायको प्रथम र द्वितीय खण्डको चर्चा गर्यौं र यो छान्दोग्योपनिषदको प्रथम अध्यायले विशेषतः ओमको उपासनाको माध्यमद्वारा ब्रह्मको प्राप्तिको उपाय सिकाउने काम गर्दछ र त्यो ओमलाई यहाँ उद्गीतको रूपमा उपासना गर्नको लागि उपनिषदले हामीलाई भनेको छ। अर्थात् त्यो ओम प्राणको रूपमा उपासना गर्नुपर्दछ र प्राणोपासनाको सबभन्दा उत्कृष्ट स्वरूप हो भनेर त्यसमा व्याख्या गरिएको थियो। अब हामी आज प्रथम अध्यायको तृतीय खण्डको आज हामी चर्चा गर्छौँ र यो तृतीय खण्डमा ऋषिले देवासुर सङ्ग्रामको प्रसङ्गलाई लिएर आएर त्यो ऐतिहासिक घटनाको माध्यमद्वारा हाम्रो हृदयमा चलिरहने, हाम्रो मनमा चल्ने त्यो दैवी र आसुरी दुई किसिमको प्रवृत्तिलाई यहाँ देखाउनु भएको छ। हामीहरू सत्वगुण, रजोगुण र तमोगुण तीनवटा गुणले जीव जहिले पनि बेरिएको छ। हामी जहिले पनि यो तीनवटा गुणमा आवृत्त भइरहेका छौँ, किनकि हामीभित्र सत्वगुण पनि छ, हामीभित्र तमोगुण पनि छ र मानिस भनेको यो सत्वगुण र तमोगुणको दुईटा अतिको बीचको रजोगुणी प्राणी हो। किनकि हामी सदा सर्वदा तमोगुणमा पनि रहँदैनौँ र सदा सर्वदा हामी सत्वगुणमा पनि रहँदैनौँ। यो दुईटा गुणको बीचमा रजोगुण रहेको छ र रजोगुणले नै हामीलाई यो संसारमा ल्याइराखेको छ, मानिस बनाएर ल्याइराखेको छ। त्यसले गर्दाखेरि आज यो देवासुर सङ्ग्रामको हाम्रो जीवनमा के अर्थ रहन्छ भन्ने विषयमा हामी थोरै यहाँ विवेचना गरौँ। हामीले यहाँ देवासुर सङ्ग्रामलाई एउटा पौराणिक घटनाको रूपमा अर्थात् बाह्य ऐतिहासिक घटनाको रूपमा मात्रै लिन यसलाई हुँदैन। देवासुर सङ्ग्राम भनेको हाम्रो मनभित्रको युद्ध हो, हाम्रो मानसिक युद्ध हो। यो प्रत्येक जीवभित्र निरन्तर चलिरहने घटना हो। त्यसले गर्दाखेरि देवासुर सङ्ग्राम भनेको हाम्रो मनमा रहेको दैवी प्रवृत्ति र मनमा रहेको आसुरी प्रवृत्ति बीचको सङ्घर्ष हो। हामीलाई कहिलेकाहीँ सद्वृत्तिले जित्ने काम गर्दछ र हामी सामाजिक कार्य गर्ने, दान, धर्म, सेवा यस्ता किसिमका असल कर्ममा प्रवृत्त हुने काम गर्दछौँ र कहिलेकाहीँ हाम्रो मनले तामसिक कुराहरूलाई जित्ने काम गर्दछ र जसको मनमा तामसिक कुराहरूले जितिरहन्छ, सत्वगुण भन्दा तमोगुणको वृद्धि हुन्छ। त्यस्तो अवस्थामा त्यसले चोरी गर्ने, ठगी गर्ने, हिंसा गर्ने, निन्दा गर्ने यस्ता किसिमका नराम्रा काममा ऊ प्रवृत्त हुन्छ। त्यसले गर्दा त्यो दुईटा गुणको सङ्घर्ष हो देवासुर सङ्ग्राम भन्ने कुरा। त्यसले गर्दा हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा यो देवासुर सङ्ग्राम भनेको हाम्रो चित्तमा निरन्तर चलिरहने यो दुईवटा वृत्तिको सङ्घर्ष हो र शङ्कराचार्य महाभागले पनि यसको व्याख्या गर्दाखेरि तदनुरूप गर्नुभएको छ। हामीले योभन्दा अघिल्लो अङ्कमा यो द्वितीय खण्डमा प्राणको उपासनाको दार्शनिक व्याख्या गरेका थियौँ, किनकि प्राणोपासना भनेको ब्रह्मतिर जाने बाटो हो, ब्रह्म प्राप्तिको मार्ग हो। त्यसले गर्दाखेरि यो दोस्रो खण्डमा हामीले त्यसको चर्चा गरेका थियौँ। यो छान्दोग्योपनिषद सामवेदीय उपनिषद हो भनेर हामीले चर्चा गर्यौँ र सामवेद विशेषतः गायनको लागि प्रयोग हुन्छ। यसमा गायनको महत्त्व छ। भगवानले पनि वेदानाम सामवेदोस्मि भन्नुभएको छ गीतामा। त्यसले गर्दा यो सामवेदको ठुलो महत्त्व पनि छ र यो छान्दोग्योपनिषदको विशेष महत्त्व पनि छ। त्यसले गर्दाखेरि यसको प्रथम अध्यायमा त्यो उद्गीतको कसरी उपासना गर्ने भन्ने विषयमा चर्चा गरियो। अर्थात् त्यो उद्गीत सामको उत्कृष्ट स्वरूप हो र त्यसको उपासनाको विषयमा चर्चा गरियो। यो ओमकारलाई उद्गीतको रूपमा उपासना गर्नको लागि त्यो प्रथम खण्डमा निर्देश दिएको थियो र ओमकार परमात्माको सबभन्दा नजिकको प्रतीक हो। ओम हाम्रो अ, उ र म तीनवटा अक्षर छ त्यसमा। त्यसले हाम्रो तीनवटा लोकलाई, वेदका तीनवटा ऋग, यजुर र साम स्वरूपलाई, भू, भुव र स्व तीनवटा लोकलाई त्यसले प्रतिपादन गर्दछ। त्यो भएको हुनाले गर्दा ओम परमात्माको सबभन्दा नजिकको प्रतीक हो। ओमकारको उपासनाको माध्यमले साधकलाई ब्रह्मतिर लैजाने काम गर्दछ। र पहिलो खण्डमा त्यो चर्चा गर्यो भनेदेखि दोस्रो खण्डमा चाहिँ यो ओम अर्थात् यो उद्गीत चाहिँ प्राण हो भन्ने विषयमा चर्चा गरियो, किनकि प्राण ब्रह्मको सबभन्दा निकट छ। अन्नमय कोषभन्दा प्राणमय कोष सूक्ष्म पनि छ। अन्नमय शरीरभन्दा सूक्ष्म रूपमा सम्पूर्ण हाम्रो शरीरलाई त्यसले व्याप्त गरेर राखिराखेको छ र प्राण छौन्जेलसम्म हामी सजीव रहने हो। प्राणले छोडेको दिन हाम्रो शरीर हामीसँग हुँदाहुँदै पनि हामी भन्ने तत्त्व, म भन्ने तत्त्व त्यतिखेर रहँदैन। त्यसले गर्दा यो उद्गीत भनेको प्राण हो। त्यसले गर्दा प्राणको उपासना गर्नु उद्गीतमा भनेर दोस्रो हामीले खण्डमा त्यसको चर्चा गर्यौँ। अब यहाँ यसको आधिभौतिक र आध्यात्मिक दुई किसिमका लक्षणहरू छन्। आजको प्रसङ्गमा उपनिषदले हामीलाई एउटा प्रसिद्ध आख्यायिका प्रस्तुत गरेको छ यहाँ, अर्थात् देवता र असुरको सङ्ग्राम, जुन पुराणहरूमा धेरै प्रसङ्ग आउँछ। देवता र असुरहरूको ठुलो युद्ध भएको र देवताहरूले असुरलाई पराजित गरेको प्रसङ्गहरू पुराणहरूमा आउँछन्, जसलाई देवासुर सङ्ग्राम भनिन्छ। त्यो देवासुर सङ्ग्रामको यहाँ चर्चा गरेको छ। सामान्य दृष्टिले हेऱ्यो भने यो एउटा पौराणिक कथा हो। देवताहरूले भगवानको कृपाद्वारा, ब्रह्मको कृपाद्वारा, परमात्माको कृपाद्वारा असुरहरूलाई पराजित गरे भन्ने कथा हो। पौराणिक कथा जस्तो देख्यो भने पनि यसको उद्देश्य भनेको यहाँ पुराणको चर्चा गर्ने होइन, इतिहासको चर्चा गर्न खोजेको होइन। यसको उद्देश्य त हाम्रो मानव जीवनभित्र निरन्तर रूपमा चलिरहने धर्म र अधर्मको युद्ध हो, विवेक र अविवेकको युद्ध, प्रकाश र अन्धकारको युद्ध, दैवी र आसुरी वृत्तिको युद्ध, अर्थात् हामीभित्र हुने सकारात्मक र नकारात्मक दुई किसिमका ऊर्जाको नित्य सङ्घर्षलाई प्रकाश पार्नु हो। त्यसले गर्दा हामीले यहाँ देवासुर सङ्ग्राम भनेर त्यो हाम्रो मनभित्र हुने सकारात्मक र नकारात्मक विचारको द्वन्द्व, सकारात्मक र नकारात्मक सङ्कल्पको द्वन्द्व र सकारात्मक र नकारात्मक चिन्तनको द्वन्द्वको रूपमा हामीले देवासुर सङ्ग्रामलाई लिनुपर्दछ। भाष्यकारले पनि हामीलाई त्यसैमा जोड दिनुभएको छ। यो त एक किसिमको आध्यात्मिक युद्ध हो, मानसिक युद्ध हो, वैचारिक युद्ध हो, चेतनाको युद्ध हो। यो युद्धमा विजय प्राप्त गराउने शक्ति भनेको मुख्य रूपमा प्राण हो। आत्मिक रूपमा हेऱ्यो भनेदेखि प्राणले नै हामीलाई विजय गराइराखेको छ, जिताइराखेको छ, सत्यतिर अघि बढाइराखेको छ। र त्यही सत्यलाई यहाँ छान्दोग्योपनिषदले एउटा सूक्ष्म दार्शनिक शैलीमा देवासुर सङ्ग्रामको नाममा प्रतिपादन गरेको छ। देवासुर सङ्ग्रामको अब आध्यात्मिक अर्थ के हुन्छ त, त्यसमा हामी चर्चा गरौँ। देवासुरा हवै यत्र समयतिर उभये प्राजापत्यास्तद्वह देवा उद्गित मा जहुनु भनेको छ यहाँ। अर्थात् यहाँ उल्लेख गरिएका देवता भनेका हामीले इन्द्र, वरुण, नासत्य आदि देवताको जुन प्रसङ्गहरू सुन्छौँ वेदहरूमा, पुराणहरूमा, ती देवताको यहाँ उल्लेख गरिएको होइन। यहाँ त देवताको अर्थ हुन्छ प्रकाशित, दिव्य, प्रकाशमान। दिव धातुबाट देवता शब्द बन्दछ। त्यो दिव धातुबाट बनेको देव शब्दको अर्थ उज्यालो हुन्छ, प्रकाशवान हुन्छ, प्रकाशित गर्नेवाला हुन्छ। त्यसैले गर्दाखेरि ज्ञान, विवेक, संयम, सत्यता, नैतिकता, धर्म, यो आत्मबोध, यतातिर त्यो उन्मुख हुने हाम्रो इन्द्रिय वृत्ति चाहिँ देवता हो। जुन कुराबाट ज्ञान प्राप्त हुन्छ, धर्मतिर हामी प्रवृत्त हुन्छौँ, सत्यतिर हामी लाग्दछौँ, विवेकको उदय हुन्छ, संयम हामी अपनाउँछौँ भने यस्ता किसिमका सात्विक इन्द्रिय प्रवृत्तिहरू चाहिँ त्यो भनेको देवता हो। अब यसको ठिक्क उल्टो चाहिँ के हुन्छ त भन्दाखेरि विषयाशक्ति हुन्छ, अविवेक हुन्छ, मोह हुन्छ, माया हुन्छ, राग हुन्छ, द्वेषहरू हुन्छ। यस्ता गुणहरू चाहिँ जहिले पनि तमोगुणै हुन्छ। अर्थात् यसले हामीलाई नराम्रोतिर मात्रै लिएर जान्छ। यसले मेरो भन्नेतिर, म खाउँ, मलाई मैलाउँ, सुख सयलवा मोजग मगरौँ भन्ने किसिमको प्रवृत्ति, त्यो भनेको तामसिक प्रवृत्ति हो, त्यो भनेको आसुरी प्रवृत्ति हो। यसरी हेऱ्यो भनेदेखि चाहिँ हामीसँग एउटै मान्छेभित्र दुईवटा प्रवृत्ति सदा सर्वदा रहिरहन्छ। जसले सत्सङ्ग गर्दछ, वेदान्तको अध्ययन गर्दछ, संस्कारको जीवनमा पालन गर्दछ, ऊभित्र दैविक सम्पत्तिहरू विकसित हुँदै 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 जान्छ र उसले नराम्रा कामहरूलाई बिस्तार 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 त्याग गर्दै जान्छ। र नराम्रा काम नगर्ने किसिमको संस्कार जब बन्दै जान्छ भनेदेखि हामीभित्र त्यो दैविक गुणहरूको वृद्धिले हामी देवतामय बन्छौँ र हाम्रो भित्र भएको त्यो देवताले त्यो हामीभित्र भएको असुरलाई सकाइदिन्छ। तर हामी सदा सर्वदा कुसङ्गमा लाग्ने, कुलतमा लाग्ने, दुर्वृत्तिमा लाग्ने, यस्ता किसिमका नराम्रा काममा गएर लाग्यौँ भनेदेखि हामीभित्र असुरको वृद्धि हुँदै जान्छ, असुर भावनाको वृद्धि हुँदै जान्छ र त्यसले हामीभित्र भएको त्यो दैवी सम्पत्तिलाई सकाइदिन्छ। हामीभित्र यो भएका दुईटा सम्पत्ति, एउटा दैवी सम्पत्ति र आसुरी सम्पत्ति, यो हामीसँग सदा सर्वदा छ। यही दुईटा सम्पत्तिमा कसैसँग दैवी सम्पत्ति धेरै हुन्छ, कसैसँग आसुरी सम्पत्ति धेरै हुन्छ। दैवी सम्पत्ति धेरै भएको व्यक्तिले अरूको परोपकार गर्न चाहन्छ, राम्रा कर्महरू गर्न चाहन्छ, अरूलाई सम्मान गर्न चाहन्छ, अरूलाई दिएर खान चाहन्छ। आसुरी प्रवृत्ति भएको व्यक्तिले, आसुरी सम्पत्ति धेरै भएको व्यक्तिले चाहिँ अरूको लुटेर खान चाहन्छ, अरूलाई दुःख दिँदाखेरि आनन्द महसुस गर्न सक्छ र अरूलाई विपद पर्दाखेरि उसको हृदय सदा सर्वदा प्रसन्न हुन्छ। त्यो भनेको ऊभित्र आसुरी सम्पत्ति भरिएको छ भन्ने कुरा बुझ्नुपर्दछ। र यो कुरालाई चाहिँ श्रीमद् भगवद् गीतामा पनि चर्चा गरिएको छ कि मानिसका तीनवटा गुण हुन्छन्, सत्वगुण, रजोगुण र तमोगुण भनेर मानिसका गुणहरूको विवेचना त्यहाँ गरिएको छ। अब यहाँ देवताहरूलाई प्रजापतिका पुत्र हुन् भनिएको छ। यसको तात्पर्य के हो त भन्दाखेरि देवताहरू र असुरहरू दुवै प्रजापतिका सन्तान हुन्, अर्थात् यी दुवैको स्रोत एउटै हो। देवताहरूको सिर्जना र असुरको सिर्जना पनि परमात्माको कृपाद्वारै भएको हो। ती दुवै प्रजापतिबाटै उत्पत्ति भएका हुन्, अर्थात् ती सबै आदि पुरुषबाटै उत्पत्ति भएका हुन्। यसको अर्थ भनेको दैवी र आसुरी दुवै किसिमका प्रवृत्तिहरू हाम्रो मनका कारण हुन्, अर्थात् दैवी र आसुरी दुईटै प्रवृत्तिको मूल कारण एउटै सृष्टि हो। संसारमा जन्मिने प्रत्येक जीवमा दुईटै सँगसँगै आइराखेको हुन्छ। हामीले कुनलाई बढावा दिन्छौँ, कुनलाई प्राथमिकता दिन्छौँ, कुनलाई भित्र हुर्काउँछौँ, कुनको जगेर्ना गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। हामी कस्तो संस्कारमा हुर्कन्छौँ, कस्तो चिन्तन गर्छौँ, कुन किसिमको वातावरण हामीले प्राप्त गर्दछौँ भन्ने कुरा महत्त्वपूर्ण रहेछ। यी दुवै प्रजापतिका सन्तान हुन् भनेर यहाँ भनिएको छ, अर्थात् यी दुवै जीवमा साथसाथ आइराखेको छ। मानिसले प्राप्त गर्ने संस्कार, विवेक, साधना, सत् आचरण अथवा दुराचरणले नै उसको अन्तस्करणलाई देवत्व या असुरत्वतिर उन्मुख गराउँछ। अब यस्तो भएदेखि उद्गीतोपासनाको उद्देश्य के हो त हाम्रो लागि यहाँ, त्यो कुरा हामीले बुझ्नु पर्दछ। किनकि देवताहरूले किन ओमकारको उपासना गरे? देवताहरूले ओमकारको उपासनाको माध्यमले असुरलाई पराजित गरे भनेको छ यहाँ। त्यसो भए देवताहरूले किन उद्गीतको उपासना गरे? किनकि उनीहरूले असुरलाई पराजित गर्न चाहेका थिए, असुर वृत्तिलाई जित्न चाहेका थिए। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा ओमकारको हामीले उपासना गऱ्यौँ भनेदेखि, उद्गीतको उपासना गऱ्यौँ भनेदेखि, प्राणोपासना गऱ्यौँ भनेदेखि चाहिँ हामीभित्र भएको आसुरी प्रवृत्ति, दुर्भावना, खराब सङ्कल्पहरू बिस्तार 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 नष्ट भएर जान्छ। त्यो भनेको हाम्रो चित्तलाई शोधन गर्ने, हाम्रा वृत्तिलाई शोधन गर्ने, हाम्रा प्रवृत्तिहरूलाई सच्याउने र हामी उन्नतितिर लाग्ने, आत्मिक उन्नतितिर लाग्ने, हामी दुर्भावनाबाट असल किसिमका भावनामा प्रवेश गर्ने यो सूत्र रहेछ। अब यहाँ असुरमाथिको विजय भनेको हामीले बाह्य शत्रुहरूलाई हराउनु मात्र होइन, किनकि बाह्य शत्रुलाई हराउन धेरै सहिलो छ। भित्रको शत्रु, मनभित्रका शत्रुलाई हराउन सबभन्दा कठिन छ। त्यसैले गर्दाखेरि हामीले त सबभन्दा पहिला त इन्द्रियलाई निग्रह गर्नु पर्यो। इन्द्रियलाई जबसम्म हामी छाडा छोडिदिन्छौँ, इन्द्रियलाई जबसम्म वशमा राख्दैनौँ र इन्द्रियलाई जबसम्म हामी सद्वृत्तिमा लिएर जाँदैनौँ, तबसम्म हामीले जतिसुकै बाहिरलाई अरूलाई जिते पनि, जतिसुकै मानिसलाई विजय गरे पनि आफैदेखि हामी हार्यौँ भनेदेखि, हाम्रै इन्द्रियदेखि हामी हार्यौँ भनेदेखि हामीले कहिल्यै पनि आत्मिक उन्नति गर्न सक्दैनौँ। बाहिरी विजय भन्ने कुरा साधनमा भर पर्छ, स्रोतमा भर पर्छ, शक्तिमा भर पर्छ, तर इन्द्रिय निग्रह तपाईँको सङ्कल्पमा भर पर्छ, तपाईँको चरित्रमा भर पर्छ। त्यसले गर्दा इन्द्रियलाई निग्रह गर्नुपर्छ, सद्वृत्तिमा लगाउने काम गर्नुपर्छ, विषयाशक्तिमाथि विजय प्राप्त गर्नु, राग र द्वेषलाई नियन्त्रण गर्न सक्नु र यसका माध्यमद्वारा हामीभित्र भएको अविद्याको नाश, वास्तवमा यो चाहिँ देवासुर सङ्ग्रामको उद्देश्य हो। र असुरलाई पराजित गर्नुको अर्थ के हो त भन्दा शङ्कराचार्य महाभागले पनि यहाँ भाष्यमा भन्नुभएको छ कि इन्द्रिय निग्रह, विषयाशक्तिमाथिको विजय, राग द्वेषको नियन्त्रणका माध्यमद्वारा अविद्याको नाश गर्नु चाहिँ वास्तवमा विजय हो। हामी आत्मिक उन्नतिको लागि यतातिर लाग्नुपर्दछ र हाम्रा दुर्भावनाहरूलाई जित्नु पर्दछ भनेर यहाँ शङ्कराचार्यले पनि जोड दिनुभएको छ। अब यो इन्द्रियहरूको प्रत्येक देवताहरू छन्, प्रत्येक इन्द्रियका उपास्य देवहरू छन्। त्यो इन्द्रियहरूमा हामीले उद्गीतको कसरी उपासना गर्न सक्छौँ, अर्थात् त्यो इन्द्रियमा ओमकारको कसरी उपासना गर्दछौँ भन्ने विषयमा थोरै विवेचना गरौँ। हामीलाई यहाँ उपनिषदले बताएको छ कि देवताहरूले पहिला नासिकामा रहेको प्राण, त्यसपछि वाक, चक्षु, श्रोत्र, मन, यी सबैलाई चाहिँ उद्गीतको रूपमा उपासना गरे। अर्थात् त्यो ओम भनेको प्राण हो, वाणी हो, चक्षु हो, श्रोत्र हो, मन हो भनेर त्यसमा लिएर गएर ऋषिहरूले उद्गीतको उपासना गर्नुभयो। र यसरी मनलाई उद्गीतको रूपमा उपासना गर्दा, श्रोत्रलाई उद्गीतको रूपमा उपासना गर्दा, वाणीलाई उद्गीतको रूपमा उपासना गर्दा असुरहरूले देवताहरूलाई पराजित गरे। पाप मना विव्यद्धु, अर्थात् पापद्वारा विद्ध गरिदिए, अर्थात् असुरहरू विजयी भए, देवताहरू पराजित भए। यसको अर्थ के हो त भन्दाखेरि प्राण अर्थात् हाम्रो घ्राणेन्द्रिय, जसको माध्यमले हामीले प्राणवायु लिने काम गर्दछौँ, त्यो घ्राणेन्द्रिय अर्थात् नाक यो दुर्गन्ध र सुगन्ध दुईटालाई यसले ग्रहण गर्छ। यसले राम्रा कुराहरूलाई पनि ग्रहण गर्छ, यसले नराम्रा कुराहरूलाई पनि ग्रहण गरिराखेको छ। यदि यो घ्राणेन्द्रिय पूर्ण रूपमा शुद्ध हुन्थ्यो भनेदेखि उसले दुर्गन्ध ग्रहण गर्दैन थियो, अर्थात् यो पनि राम्रा र नराम्रा दुईटै कुरा ग्रहण गर्ने अङ्ग रहेछ। यसले शुद्ध कुरा मात्रै ग्रहण गर्दो रहेनछ। जस्ता कुरो सङ्गत रह्यो, जुन ठाउँमा गयो त्यस्तै किसिमको गन्ध यसले ग्रहण गर्दो रहेछ। त्यसैले गर्दाखेरि घ्राणेन्द्रियमा पनि उद्गीत उपासनामा दोष रहेछ। त्यसैले गर्दा असुरहरूले त्यसलाई पनि विद्ध गरिदिए, अर्थात् पराजित गरिदिए। यहाँ असुरद्वारा विद्ध हुनुको अर्थ भनेको चाहिँ विषयाशक्तिले त्यो इन्द्रियको शुद्धतालाई नष्ट गरिदिने हो। अब त्यसपछि देवताहरूले के गरे त भन्दा वाणीमा उपासना गरे। अब वाणीको पनि सीमितता छ। वाणीले कहिलेकाहीँ सत्य बोल्छ, यथार्थ बोल्छ, कहिलेकाहीँ असत्य बोल्दछ, राम्रो कुरा पनि बोल्छ, नराम्रो कुरा पनि बोल्छ, प्रिय पनि बोल्छ, अप्रिय पनि बोल्छ। यदि वाणी पूर्ण रूपमा दिव्य हुन्थ्यो भनेदेखि, वाणी यदि पूर्ण रूपमा शुद्ध हुन्थ्यो भनेदेखि उसले झुट नबोल्नुपर्ने, असत्य नबोल्नुपर्ने। हामी कहिलेकाहीँ सत्य बोल्छौँ, कहिलेकाहीँ असत्य बोल्छौँ। त्यसले गर्दाखेरि यहाँ वाणीलाई पनि पूर्ण रूपमा उद्गीत उपासनाको योग्य इन्द्रियको रूपमा लिएको छैन। त्यसैले श्रुतिले यसलाई पापविद्ध भनेको छ। त्यसै गरेर चक्षु इन्द्रिय छ, त्यो भनेको आँखा, नयन। आँखाले पनि कहिले राम्रो कुरा हेर्छ, कहिले नराम्रो कुरा हेर्छ, कहिले हामीलाई राम्रा राम्रा कुरातिर दौडाइरहन्छ, कहिले नराम्रा नराम्रा कुरातिर दौडाइरहन्छ। हामीलाई राम्रा राम्रा कुरा हेर्नतिर मन लागिरहन्छ, त्यस्तै गरी हामी नराम्रा कुरातिर पनि लागिरहन्छौँ। यसले शुभ र अशुभ दुवै किसिमका दृष्टिहरूलाई ग्रहण गर्दछ। अर्थात् यसमा पनि विषयगत सीमितता छ, यो पनि पूर्ण शुद्ध छैन। त्यसै गरी कानले पनि स्तुति सुन्दछ, निन्दा सुन्दछ, भजन सुन्दछ, ग्राम्य गीतहरू सुन्दछ, त्यसले पनि यो दोष रहित छैन श्रोत्र इन्द्रिय पनि। अब मनको कुरा गरौँ। मनले शुभ सङ्कल्प गर्दछ, तन्मे मन शिव सङ्कल्पमस्तु भन्नेको छ। मनले कहिलेकाहीँ कल्याणकारक सङ्कल्प गर्दछ, कहिले अशुभ सङ्कल्पहरू गर्दछ, खराब विचारको प्रतिपादन गर्दछ। त्यसैले गर्दाखेरि मन पनि आसुरी प्रभावबाट पूर्ण रूपमा मुक्त छैन। कहिलेकाहीँ दैविक गुणहरू मनमा उत्पत्ति हुन्छन्, कहिलेकाहीँ आसुरी भाव उत्पन्न हुन्छ। मन फेरि कस्तो छ त भन्दा मन अत्याधिक चञ्चल छ। चञ्चलम हि मन कृष्ण, श्रीमद् भगवद् गीतामा भगवान कृष्णले भन्नुभएको छ, मन अत्याधिक चञ्चल छ। र यो मनको अस्थिरताले गर्दाखेरि मन पनि उद्गीतोपासनाको लागि योग्य इन्द्रिय होइन भन्ने कुरा यहाँ बताइएको छ। त्यसो हो भनेदेखि अब त्यो उद्गीतलाई कहाँ उपासना गर्ने त भन्दा मुख्य रूपमा प्राणमा उपासना गर्नुपर्दछ। किनकि हाम्रो शरीरमा प्राण, पान, व्यान समान, उदान यस्ता किसिमका वायुहरू छन् र त्यसमा मुख्य प्राण रहेको छ एउटा, त्यो अत्याधिक महत्त्वको छ। अन्ततः देवताहरूले त्यो मुख्य प्राणलाई उद्गीत मानेर उपासना गर्नुभयो र त्यसपछि असुरहरूले त्यसलाई पनि विद्ध गर्न खोजे, पराजित गर्न खोजे, तर असफल भए र देवताहरू सफल भए भनिएको छ। यो भाषाबाट हामीले बुझ्नु पर्यो, यो साहित्यबाट हामीले बुझ्नु पर्यो, यो उदाहरणबाट हामीले बुझ्नु पर्यो, यो उपमाबाट हामीले बुझ्नु पर्यो कि यो एउटा सुन्दर दृष्टान्त हो श्रुतिले हामीलाई दिएको देवासुर सङ्ग्राम, कि हामीले हाम्रो मुख्य प्राण उद्गीतको उपासनाको लागि सबभन्दा योग्य छ र हामीले त्यहाँबाट उद्गीतको उपासना गऱ्यौँ भनेदेखि, ओमकारको उपासना गऱ्यौँ भनेदेखि ब्रह्म प्राप्ति सहज हुँदो रहेछ। एउटा यहाँ उदाहरण दिउँ। यहाँ हामीलाई उपनिषदले एउटा उदाहरण दिएको छ कि ढुङ्गामा माटोको डल्लोले हान्यो भनेदेखि त्यो ढुङ्गो फुट्दैन, माटोको डल्लो फुट्दछ, ढुङ्गालाई चाहिँ कुनै पनि असर गर्दैन। त्यसै गरेर त्यो मुख्य प्राणमा असुरहरूले आक्रमण गर्दाखेरि असुरहरू स्वयं नष्ट भए, अर्थात् त्यो प्राण चाहिँ अन्य इन्द्रियभन्दा उत्कृष्ट छ। त्यसले गर्दा हामीले प्राणमा गएर, मुख्य प्राणमा गएर ओमकारको उपासना गर्नुपर्दछ, उद्गीतको रूपमा उपासना गर्नुपर्दछ भनेर यहाँ बताउनु भएको छ ऋषिहरूले। अब त्यो मुख्य प्राण किन अवध्य छ, किन अभेद्य छ, किन त्यो अपराजित छ भन्दाखेरि मुख्य प्राण चाहिँ इन्द्रियहरू जस्तो विषयग्राही होइन, किनकि इन्द्रियहरू चाहिँ बाह्य विषयसँग सम्पर्क गर्दछन्। आँखा राम्रो कुरा र नराम्रो कुरातिर लागिरहन्छ, नाक जहिले पनि दुर्गन्ध र सुगन्धतिर दौडिरहन्छ, कान प्रशंसा र निन्दातिर दौडिरहन्छ। यस्ता मन पनि बडा चञ्चल भएको कुरा कारणले गर्दाखेरि कहिले सत्सङ्कल्पमा र कहिले खराब किसिमका सङ्कल्पमा लागिरहन्छ। तर प्राण भन्ने कुरा चाहिँ हाम्रो शरीरको जीवन शक्ति हो। हाम्रो सम्पूर्ण शरीर त्यही प्राणले सञ्चालन गरिराखेको छ। त्यसैले गर्दाखेरि यो प्राण चाहिँ विषय दोषले लिप्त हुँदैन। अब यहाँ मुख्य प्राण र अन्य प्राणको के सम्बन्ध छ त, त्यो कुरा बुझ्नुपर्दछ। कुन प्राण मुख्य प्राण हो, कुन चाहिँ सहायक प्राणहरू हुन्, त्यो कुरामा यहाँ हामीले बुझ्नु जरुरी छ। शरीरमा एउटा प्राण छ, अपान छ, समान छ, उदान छ, व्यान छ। यस्ता किसिमले प्राण, अपान, समान, उदान र व्यान गरेर पाँचवटा मुख्य प्राणहरू मानिएको छ, पाँचवटा मुख्य वायुहरू मानिएको छ। र यिनीहरूको पाँचवटा मध्ये पनि सबैको आधार भनेको प्राण नै हो। त्यसैबाट अपान, समान, व्यान, उदानहरू सञ्चालन भइराखेको छ। त्यो प्राण भएन भनेदेखि, त्यो पाँचवटा मध्ये पनि प्राण रहेन भनेदेखि हाम्रो सबै प्राणीहरू समाप्त हुन्छन्, नष्ट भएर जान्छन्। त्यसैले गर्दाखेरि श्रुतिले उदान, समान, व्यानहरूभन्दा प्राणलाई उत्कृष्ट मानेको छ र त्यही प्राणद्वारा हाम्रा इन्द्रियहरूको पोषण भइराखेको छ। किनकि मानिसले जे कुरा खान्छ त्यही खाएको कुराबाट उसका सबै इन्द्रियहरू पालित हुन्छन्। आँखा पनि त्यसैबाट पोषण प्राप्त गर्दछ, कानले पनि त्यहीँबाट पोषण प्राप्त गरिराखेको छ, वाणीले, मनले, सबैले त्यही अन्नबाट पोषण प्राप्त गर्दछ। र तर त्यो पोषण भन्ने कुरा जबसम्म हाम्रो शरीरमा प्राण छ तबसम्म हुने कुरा हो। प्राण भएन भनेदेखि कुनै पनि कुरा सञ्चालन हुँदैन। त्यो प्राणले उसको लागि केही पनि गरेको छैन, त्यो प्राणले सबै कुरा हाम्रो लागि गरिराखेको छ, हाम्रो हितको लागि त्यो प्राण लागिरहेको छ। त्यसैले गर्दाखेरि प्राण भनेको हाम्रो सबभन्दा निष्काम सेवक हो। प्राणले हामीबाट केही पनि पाएको छैन, तर हामीलाई सबै कुरा दिएको छ। आँखालाई सञ्चालन गर्ने, कानलाई सञ्चालन गर्ने, मनलाई सञ्चालन गर्ने, जिब्रोलाई सञ्चालन गर्ने, घ्राणेन्द्रियहरूलाई सञ्चालन गर्ने, हाम्रा हात गोडाहरूलाई सञ्चालन गर्ने, हाम्रा प्रत्येक अङ्गहरूलाई सञ्चालन गर्ने भनेको यो प्राण हो। त्यसले गर्दा प्राण चाहिँ हाम्रो निष्काम सेवक हो।
त्यसले गर्दा प्राण आदर्श पनि हो। अब त्यो प्राणको श्रेष्ठता कसरी सिद्ध हुन्छ भन्दा, प्राण भएन भने हामी मर्छौँ, प्राण भएन भने हामी निष्प्राण हुन्छौँ, प्राण भएन भने हामी जीवित रहँदैनौँ। त्यसले गर्दा यो प्राण चाहिँ सबभन्दा हाम्रो श्रेष्ठ रहेछ। सबभन्दा पहिला मृत्यु हुनुभन्दा अघि हाम्रो वाणीहरू बन्द भएर जान्छन्। जब हामी अन्त्यावस्थामा पुग्दछौँ, हाम्रो वाणी सबभन्दा पहिला बन्द हुन्छ, अवरुद्ध हुन्छ। त्यसले हामीलाई छोडेर जान्छ। सबभन्दा पहिला वाणीले छोडेपछि दृष्टि पनि हराउँदै जान्छ। हामी आफ्नो को पराईको, को नजिक छ को टाढा छ केही पनि देख्दैनौँ। जब हामी देख्न छोड्छौँ, केही समयपछि सुन्न पनि छोड्छौँ। हाम्रा यो श्रवण इन्द्रियहरू पनि बिस्तारै बिस्तारै शिथिल भएर जान्छ। त्यसपछि यो मनका सबै क्रियाहरू, मनका वृत्तिहरू, सङ्कल्पहरू सबै कुरा नष्ट भएर जान्छन्। हामीलाई मनले पनि छोड्छ, हामीलाई कानले पनि छोड्छ, हामीलाई आँखाले पनि छोड्छ। सबैले छोड्दाखेरि पनि जबसम्म प्राण रहन्छ हामी रहिरहन्छौँ। तर त्यो प्राण निस्किसकेपछि सबै कुरा साथसाथमा जान्छन्। अर्थात् प्राणले छोडेपछि अब आँखाले देख्छ कि देख्दैन भन्ने कुराको अर्थ रहेन, कानले सुन्छ कि सुन्दैन भन्ने कुराले अर्थ राखेन, मनले सङ्कल्प गर्छ कि गर्दैन भन्ने कुरा राखेन। त्यसले गर्दाखेरि मुख्य रूपमा प्राण नै सबै इन्द्रियहरूको अधिष्ठाता हो र त्यो प्राणको सम्बन्ध ब्रह्मसँग छ। प्राण र ब्रह्मको सम्बन्ध छ। यहाँ हामीले प्राणको चर्चा गरिराखेका छौँ, तर प्राण नै श्रेष्ठ हो भनेपछि यो ब्रह्म र प्राण एउटै हो भन्ने कुराले हामीले बुझ्न हुँदैन फेरि, किनकि प्राणको उपासना त हामीले ब्रह्म प्राप्तिको लागि गरेका हो। अब प्राण र ब्रह्मको बिचमा के सम्बन्ध छ भन्ने कुरामा चर्चा गरौँ। हामीलाई शङ्कराचार्य महाभागले पनि भाष्यमा प्रश्न पार्नु भएको छ कि प्राणोपासनाको अन्तिम लक्ष्य प्राणकै उपासना होइन। प्राणोपासनाको अन्तिम अपेक्षा भनेको त, अन्तिम लक्ष्य भनेको त, गन्तव्य भनेको त ब्रह्म प्राप्ति हो, ब्रह्मबोध गर्नु हो। र हाम्रो यहाँ प्राणको महिमा भनेको प्राणोपासना नै अन्तिम लक्ष्यको लागि होइन। प्राण त स्वयं ब्रह्म होइन नि त। प्राण अनित्य छ, ब्रह्म नित्य छ। त्यसले गर्दा त्यो नित्य र अनित्यको यहाँ तुलना हुनै सक्दैन। तर प्राणोपासना भनेको ब्रह्मबोधको साधन हो। त्यो साधनको माध्यमले साध्य प्राप्त हुन्छ। साध्य भनेको ब्रह्मचिन्तन हो, ब्रह्म प्राप्ति हो। ब्रह्मबोधको साधनको रूपमा प्राण रहेको छ। त्यसले गर्दाखेरि यहाँ उपासनामा प्राणलाई उपासना गरिएको हो। प्राण मार्फत साधकले अन्तिममा ब्रह्मज्ञान प्राप्त गर्दछ र ब्रह्मज्ञानबाटै मुक्ति सम्भव छ। किनकि उपनिषदले हामीलाई बारम्बार प्रेरणा दिएका छन्, ऋते ज्ञानान्न मुक्ति, ज्ञानभन्दा पर मुक्तिको दोस्रो साधनै छैन, दोस्रो साधन नै छैन। अब त्यसो हो भनेदेखि प्राणोपासनाको चर्चा यहाँ मात्रै हो त भन्दा होइन। अन्य उपनिषदहरूले पनि प्राणलाई महत्त्वको रूपमा लिएका छन्। प्राण आफैमा साध्यको रूपमा कुनै पनि उपनिषदले भनेका छैनन्। प्रत्येकले यो सबभन्दा नजिकको साधन हो ब्रह्म प्राप्तिको, त्यो हिसाबले चर्चा गरेका छन्। हामीलाई बृहदारण्यको उपनिषदले पनि त्यहाँ देवासुर सङ्ग्रामको चर्चा गरेको छ। त्यहाँ पनि देवासुर सङ्ग्रामको आख्यान दिएको छ र वाणी, प्राण, चक्षु, श्रोत्र त्यहाँ आदिको त्यहाँ परीक्षा गरिएको छ। र अन्ततः प्राण नै सबैभन्दा विजयी तत्त्व हो, प्राण नै सबैभन्दा उत्कृष्ट तत्त्व हो भन्ने कुरा त्यहाँ चर्चा गरिएको छ। त्यसै गरेर प्रश्नोपनिषदको यो द्वितीय प्रश्नमा पनि सबै इन्द्रियले आफूलाई श्रेष्ठ ठानेको बताइएको छ। अर्थात् वाणीले आफूलाई श्रेष्ठ मानेको, श्रोत्रेन्द्रियले आफूलाई सबभन्दा श्रेष्ठ मानेको, मनले सबभन्दा आफूलाई श्रेष्ठ मानेको, यस्ता किसिमको हुँदै जाँदाखेरि अन्तिममा प्राण श्रेष्ठ भयो। किनकि जब अन्य इन्द्रियहरू निस्केर गए त्यतिखेर पनि अन्य इन्द्रियहरू निस्केर जाँदाखेरि पनि हाम्रो मुख्य प्राण छौन्जेलसम्म ऊ जीवित रहिराख्यो। जब मुख्य प्राण बाहिर निस्किएर गयो त्यतिखेर सबै जाने काम गरे। त्यसैले गर्दाखेरि प्राण बाहिर निस्किन खोजेपछि सबै इन्द्रियहरू दुर्बल भएर गए। त्यसपछि उनीहरूले स्वीकार गरे, प्रत्येक इन्द्रियले स्वीकार गरे कि प्राण नै सबैभन्दा श्रेष्ठ रहेछ, प्राण नै सबैभन्दा ज्येष्ठ रहेछ। कौशितकी उपनिषदमा पनि सम्पूर्ण देवता चाहिँ प्राणमा प्रतिष्ठित छन् भन्ने कुरा स्वीकार गरेको छ, किनकि प्राणमा सबै देवताहरू रहेका छन्। प्राण भएन भने हाम्रा कुनै पनि इन्द्रियहरू चल्दैन। भगवद् गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्राणेनाम देहमाश्रिता, अर्थात् यो देह प्राणमा आश्रित रहेको छ। त्यसैगरी अहं वैश्वानरो भूत्वा, म सम्पूर्ण जीवभित्र प्राण शक्तिको रूपमा रहिरहन्छु भनेर भन्नुभएको छ। यसले गर्दाखेरि प्राण शक्तिको सबभन्दा श्रेष्ठता सिद्ध हुन्छ। भगवद् गीतामा विशेषतः 15औं अध्यायमा जीवन, त्यसपछि गएर प्राणशक्ति र परमात्मा बीचको सम्बन्धलाई सुन्दर रूपमा व्याख्या गरेको छ। यसबाट पनि हामीले प्राणको श्रेष्ठता सिद्ध हुन्छ भन्ने कुरा बुझ्दछौँ। यो प्राणोपासनाको आध्यात्मिक सन्देश के हो त भन्दाखेरि यसले हामीले यो आख्यानबाट बुझ्नुपर्ने कुरा के हो त भन्दा इन्द्रियहरूमा प्राण सबभन्दा श्रेष्ठ छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा इन्द्रियहरूमा पूर्ण रूपले विश्वास गर्नु हुँदैन। इन्द्रियको भरमा पर्यो भनेदेखि हाम्रो मुक्ति सम्भव हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, मन शुद्ध भएन भनेदेखि, मनको मल गएन भनेदेखि, मल, विक्षेप र आवरण तिनवटा हाम्रा दोषहरू छन्। तिनवटा हामीलाई परमात्मासँग रोक्ने पर्दाहरू छन्। त्यसमा पहिलो मलह, दोस्रो विक्षेप, तेस्रो आवरण हो। त्यसले गर्दाखेरि मन शुद्ध भएन भनेदेखि ज्ञान स्थिर हुँदैन। मनको स्थिरताले नै ज्ञानलाई स्थिर बनाउने काम गर्दछ। र अर्को कुरा भनेको विषयाशक्ति भनेको वास्तवमा असुर रहेछ। विषयतिर लाग्न नहुने रहेछ। विषयतिरको आसक्ति वास्तवमा हामीभित्र रहेको असुर हो र वैराग्य भनेको देव हो। र जब हामी वैराग्यको माध्यमले विषय आसक्तिलाई जित्दछौँ, हामीभित्रको दैवी सम्पत्तिले त्यो आसुरी सम्पत्तिलाई निवारण गरिदिन्छ। र विवेक नै देवत्व हो, विषयासक्ति नै असुर हो। यो कुरा हामीले बुझ्नु पर्दछ। अर्को कुरा चाहिँ प्राण संयम चाहिँ आध्यात्मिक जीवनको मुख्य आधार हो। जबसम्म हाम्रो प्राण संयम हुन्छ तबसम्म नै हामी सचेत रहन्छौँ, हामी ईश्वरीय उपासनाको लागि योग्य हुन्छौँ र अन्ततः त्यो प्राणोपासनाले हामीलाई ब्रह्मबोधतिर लिएर जाने काम गर्दो रहेछ। त्यसैले गर्दा प्राणोपासनाको महत्त्व छ र प्राणमा उद्गीतको उपासना गर्नुपर्दछ भन्ने कुरा हामीले यो खण्डमा बुझ्दछौँ। हामीले यसमा बुझ्नुपर्ने कुरा अर्को के हो त भन्दाखेरि यो छान्दोग्योपनिषदको यस खण्डमा चाहिँ प्राणलाई उद्गीतको रूपमा उपासना गरेको छ र देवासुर सङ्ग्राम चाहिँ हाम्रो मनभित्र भएको सङ्ग्राम रहेछ, हाम्रो मानसिक वृत्ति रहेछ। हाम्रो मनभित्र सकारात्मक र नकारात्मक चिन्तनको द्वन्द्वको रूपमा देवासुर सङ्ग्राम हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्दछ। शङ्कराचार्य महाभागले पनि हामीलाई यो अद्वैत वेदान्तको दृष्टिबाट बताउनु भएको छ कि इन्द्रियहरू चाहिँ विषय दोषले सधैँभरि ग्रस्त हुन्छन्, विषयका दोषहरूमा तिनीहरू लागेका छन्, तर प्राण यी सबैको आधार भएको हुनाले गर्दाखेरि प्राणलाई विषयले विद्ध गर्न सक्दैन। त्यसैले गर्दाखेरि प्राणको माध्यमले हामीले ब्रह्मलाई प्राप्त गर्नुपर्दछ भन्ने कुरा उहाँले पनि प्रकाश पार्नुभएको छ।
आदरणीय दर्शकवृन्द, आजको लागि यो भागको चर्चा यति नै। हामी थप प्रसङ्ग र अर्को खण्ड लिएर भोलि फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।